आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चिकनको झोल कसरी बनाउने, कुखुराको मासुको झोल कसरी बनाउने भनेर देखाइरहेको छु। And also today's video is sponsored by my husband. उहाँले चाहिँ यो भिडियोमा देखिएको जे पनि सामानहरू छ त्यो किन्नलाई, ल्याउनलाई, यहाँ उपलब्ध गराइदिनलाई मद्दत गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त मैले अदुवा लसुनहरू मजाले खुर्किएँ होइन। म चाहिँ अदुवा लसुन खुर्केको भिडियो चाहिँ राख्छु राख्छु because my husband blames me that I never peel ginger भनेर, तर मैले चाहिँ गर्छु है। त्यसपछि तेल बसालेँ, तेलमा मेथी फुराएँ, ल्वाङ सुकुमेला हालेँ अलिकति, अनि अदुवा लसुन अलिकति कुटेको थिएँ है, सरी मिक्सरमा मैले पल्स मोडमा चलाएको थिएँ, त्यो कुटेको पिनेको अदुवा लसुनलाई हालेँ। अदुवा लसुन हल्का ब्राउन भइसकेपछि अब मैले यसमा थोरै नुन र बेसार राखिदिएँ कि। नुन र बेसार राख्यो भने चाहिँ कस्तो हुन्छ भन्दा त्यो कस्तो तेल उछिटिन्छ नि जुन हामीले फ्राई गर्दाखेरि त्यो चाहिँ उछिटिन छोड्छ कि। अदुवा लसुन राख्दाखेरि तेल उछिटिन्छ, त्यो तेल उछिटिँदैन है बेसार राख्यो भने, नुन राख्यो भने। त्यसपछि मैले राखेँ चिकन है। अब यसमा एक्चुअल रेसिपी अनुसार त प्याज राख्नुपर्ने हो, धनियाँ एन्ड अल स्पाइसेसहरू राख्नुपर्ने हो, तर मसँग अब हाम्रो किचनमा एभ्री डे सबै चिज हुँदैन नि त। अब छ भने त it's very good, छैन भने जति छ त्यतिमा पनि बनाउनुपर्छ। सो मेरोमा आज प्याज थिएन, सो मैले प्याजै नराखिकन भए पनि बनाएँ। त्यसपछि मिक्सचर अलरेडी नै मैले युज गरिसकेको थिएँ, गोलभेडा पनि त्यसमा नै ग्राइन्ड गरिदिएँ। त्यसपछि जिराको धुलो, धनियाँको धुलो, मिट मसला, रेड चिली पाउडर, त्यही नर्मल मसलाहरू राखिदिएँ। खुर्सानीको धुलो अलिकति राखेँ अनि अलिकति मरिचको धुलो पनि राखेँ। यति स्पाइसेसहरूमा नै राखेर चिकनको झोल बनाउँदाखेरि पनि मिठो हुन्छ कि। अझ जाडो महिना हो भने त अलिकति घिउ राख्ने, अलिकति ज्वानो राख्ने, अनि ज्वानो पड्काएर त्यो ज्वानोको झोल कस्तो मिठो हुन्छ कि मासुसँग। अनि यतिकैमा पनि अब चिकनलाई चाहिँ पहिला पानी सुक्ने गरी मजाले भुट्नुपर्छ कि, अनि मात्रै यसमा एक्स्ट्रा पानी राख्नुपर्छ। अब यतिको भइसकेपछि चाहिँ ग्रेभी ग्रेभी खालेको खाने हो भने चाहिँ यतिकै तपाईँले खाँदा पनि हुन्छ है। तर मैले चाहिँ आज दाल नपकाउने हिसाबले चाहिँ यसमा अझै पानी राख्ने चाहिँ मैले सोच्दैछु होइन, त्यही भएर मैले चाहिँ यसमा तातो पानी राखिदिएँ। चिकनहरू यस्तो खानेकुराहरू पकाउँदा चाहिँ सकेसम्म चाहिँ अब छैन भने त it's okay, छ भने चाहिँ तातो पानी राख्दा राम्रो। अनि पछि मैले फ्रिजमा हेरेको दही पनि रहेछ, दही पनि राखिदिएँ कि। अनि अलिकति कसुरी मेथी पनि राखिदिएँ। अब हुन त भेजिटेरियन खानेहरूको लागि हो कसुरी मेथी, तर मलाई मासुमा राखेको पनि मनपर्छ कि। अनि दही राख्थेँ अनि मजाले बोइल गरेँ। अनि कसुरी मेथी राखेपछि त हाम्रो चिकन ग्रेभी पनि झोल पनि रेडी भयो। अनि यो चाहिँ मेरो हस्बेन्डको प्लेट हो। मैले चाहिँ उहाँलाई फ्रेन्च फ्राइज, अचार, पापड अनि कुखुराको मासुको झोल दिएँ। अनि यो चाहिँ मेरो प्लेट हो। मलाई चाहिँ सबै एकै ठाउँमा गाराम गुरुमा हालेको मनपर्छ कि, एक्स्ट्रा एफर्ट गरिराख्नु पर्दैन। अल्सो यो फ्रेन्च फ्राइज चाहिँ मैले घरमा बनाएको, so do check its recipe too.